आफ्नो मान्छे होइन, कोही पनि छैन। बुढाले पत्थरी अपरेसन गर्ने भने ल्याएको, यहाँ ल्याउँदा छोरी जन्मिँदा छोरी छोरी पायो भनेर बम्बई गइसक्यो बुढा अर्को बुढी लिएर।
1500मा ग्यास आउँछ, 500 रुपियाँ खर्च चाहिन्छ, 2000 जति दिए मलाई पुग्छ सर।
दर्शकवृन्द हेर्नुहोस् त, कोही त कति इमान्दार आउँछन्।
हजुरलाई धेरै धेरै धन्यवाद। दुखी गरिबको लागि हजुरले सहयोग गर्नुभएको छ। अरू दुखी पीडामा परेकालाई पनि सहयोग गर्नलाई अझै भगवान्हरूले सबैले साथ देऊन्।
जुन चिज बनोस् चाहेर पाउने निष्ठुरीको याद कहिल्यै नआउने एउटा राम्रो बाटो देखाइदेऊ।
दर्शकवृन्द, हामी यतिखेर ललितपुर बागडोल इनारचोकमा आएका छौँ। यो घर दिलबहादुर थापा र श्रीमती भूमा थापाको हो। बागलुङको हुग्दिशिर बाराकोटमा जन्मिएका दिलबहादुर थापा र भूमा थापाज्यूको यो परिवार हो र विदेशबाट आएको पैसा, उहाँहरूको पैसा लिएर दुखी गरिबलाई दिनु भन्नुभएको छ र 1,81,000 पैसा उहाँहरूले ल्याउनु भएको छ।
सर्वप्रथम त हाम्रो आफ्नै मौलिक कला संस्कृति मार्फत विभिन्न ठाउँमा रहेका दिन दुखी बिरामी अशक्त असहाय जनताहरूलाई सहयोग र खुसी बाँड्दै देश विदेशमा रहेका जन जनको मन मुटु मस्तिष्कमा बस्न सफल कृष्ण कँडेल सर संयोजक सञ्चालक इन्द्रेणी परिवारलाई निरन्तर उत्तरोत्तर प्रगतिको शुभकामना राख्दै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। खास विशेषमा यति बेला हाम्रा पूजनीय बाबा आमा श्री दिलबहादुर थापा तथा श्रीमती भूमा थापाको कोरोना विषम परिस्थितिका बावजुद अति सामान्य प्रकारले विधिवत चौरासी पूजा सम्पन्न भएको उपलक्ष्यमा इन्द्रेणी परिवारको सराहनीय कार्यप्रति आकर्षित भई दिन दुखीहरूको लागि थोरै मात्र भए पनि सहयोग पुगोस् भन्ने अभिप्रायले यहाँको सङ्घ मार्फत निम्न उल्लेखित शीर्षकमा सहयोग रकम हस्तान्तरण गर्न चाहन्छौँ। श्रीमान दिलबहादुर थापा तथा श्रीमती भूमा थापा, बागडोल 4 ललितपुर, हाल मूल गाउँ हुग्दिशिर बाराकोट बागलुङ। चौरासी पूजा सम्पन्न, आशीर्वाद 4 छोरा तथा 3 छोरी सहित सम्पूर्ण परिवार। इन्द्रेणी परिवारको लागि रु 20,000, दुखी पीडितहरूको लागि 99,800, जम्मा 1,19,800। 2 श्री चक्रबहादुर छन्तेल तथा श्रीमती दिलमाया छन्तेल, कान्छा छोरा तर्फको सम्धि सम्धिनी, बुटौल सुखानगर, हाल युके। इन्द्रेणी परिवारको लागि रु 5,000, बिरामी विक्रम सुनारको लागि रु 5,000, बाँकी दुखी पीडितहरूको लागि 19,800, टोटल उहाँहरूबाट 29,800। त्यस्तै 3मा श्री बखत सिंह राणा तथा श्रीमती लक्ष्मी राणा, कान्छी छोरी तर्फको सम्धि सम्धिनी, मणिग्राम कफी कम्पनी बुटौल, हाल युके। उहाँहरूबाट इन्द्रेणी परिवारको लागि रु 5,000, दुखी पीडितहरूको लागि रु 11,390, टोटल 16,390। 4 श्री छवि थापा तथा श्रीमती गीता थापा, नाति नातिनी, गुल्मी पम्फुका, हाल युके। इन्द्रेणी परिवारको लागि रु 5,000, दुखी पीडितहरूको लागि रु 10,010, टोटल 15,010। र एकमुष्ट रूपमा टोटल रकम 1,81,000 हामीले मेरो बुवा मुवाको जो चौरासी पूजा सम्पन्न हुनुभएको उहाँ देउता भगवानको रूपमा हामीले मान्दछौँ। उहाँहरूको हातबाट कृष्ण सर लगायत इन्द्रेणी टिमलाई हामी हस्तान्तरण गर्दैछौँ।
आज दिलबहादुर बुवा 84 वर्ष पुग्नुभयो, भूमा आमाको यो जोडी, यी छोराछोरी सबै विदेशबाट बस्नु उहाँको आफन्तजन, कति खुसी लाग्यो। हामीले यही गरेका थियौँ 12 वर्ष पहिलादेखि यस्तै हुनुपर्छ भनेर। आज यो नेपाली समाज संसारभरि जोडियो। संसारभरि जोडिएका मनले अप्ठ्यारो फुकाउने एउटा संस्कारको महान चुल्ली चुल्लिरह्यो। यतिखेर म धेरै धन्यवाद दिन्छु। बुवाको 84 वर्षको उपलक्ष्यमा 114 वर्ष बाँच्ने आयु होस्, कहिल्यै बिराम नलागोस्, सबै परिवार छोराछोरीलाई सबैलाई राम्रो होस्, यही म कामना गर्दछु। र आज जुन तपाईँहरूले दिनुभएको छ यत्रो 1,81,000 बनाएर ती सबै पठाउने दातालाई र 1,19,884को पूजाको लागि जुन उहाँहरूले खर्च छुट्याउनु भयो, यो जति ठुलो हेर्नुहोस् त देशमा कत्रो सांस्कृतिक लडाइँ सम्पन्न भएको छ, एकातिर सीमा मिचिएको छ, सरकारले टक्क यस्तै गरेर हामीलाई कसैलाई लगाइदिएर यो सिमानामा बार लगाम ल सहयोग गर्नुहोस् भन्ने भने त किन यो लडाइँ र झगडा पर्थ्यो? एकातिर कोरोनाको लडाइँ छ, एकातिर कुर्सीको लडाइँ छ, एकातिर सिमानाको लडाइँ छ। साह्रै देशमा जताततै विरह भइराखेको बेला फेरि उत्साह यसरी छ। प्रत्येक नेपाली कति सांस्कृतिक, कति मन भएका। धन्यवाद छ। इन्द्रेणी हेर्नुहुन्छ?
सधैँ हेर्छु हजुर। हजुरहरूको इन्द्रेणी हेरेर हामीलाई पनि सारा दुनियाँलाई हजुरहरूले चाहिने यो इन्द्रेणीबाट दुखी गरिबलाई राहत बाँडेको देख्दाखेरि हाम्रो मनमा पनि ठुलो धर्म हो भन्ने आयो। हामी चाहिँ बुढाबुढीले इन्द्रेणीलाई पनि दिनुपर्छ। छोरा छोरी बुहारी सबैलाई कुरा गरियो, उहाँहरू राम्रो भन्नुभयो। धेरै त होइन, त्यही पनि अलिअलि हजुरहरूलाई सहयोग मद्दत हुन्छ भनेर हामीले हजुरहरूलाई डाकेको। र पिता पुर्खा पनि चार पुस्ता भयो हाम्रो, जिजु जिजुनी, बाजे बजे, बाबा आमा, हामीसित चार पुस्ता भयो। जोरी जोरीले हामीले 84 गरेको।
दर्शकवृन्द, बुवाको जन्म ठाउँ हुग्देशिर बाराकोट इन्द्रेणी गएर रात दिन छायाङ्कन गरेर त्यहाँका सबैलाई रमाइलो गरेका थियौँ। त्योभन्दा पहिला हुग्देशिरसँग मेरो स्वयं नाता नन्दप्रसाद काला युके ब्रिटिस आर्मीमा हुनुहुन्छ, उहाँसँग जोडिएको थियो। उहाँले गरेको गुण म कहिल्यै बिर्सन्न। यदि हेरिराख्नु भएको छ भने हेर्नुहोस् त, यो हुग्देशिरले सधैँ ठुलो शक्ति भएका मान्छे जन्माएको रहेछ। म धेरै धन्यवाद दिन्छु।
राम्रो भयो बाबु, अझै रमाइलो त गरौँला भनेको थियौँ, तर अब यो लकडाउनले गर्दा यस्तो भयो। अब यस्तै भए पनि अब गऱ्यौँ, अब यति गरे हाम्रो मन त शान्त।
ललित दाई धेरै धन्यवाद।
हजुर हजुर, हवस्, thank you very much.
धन्यवाद है।
स्वास्थ्य क्षेत्रमा आफै पनि संलग्न भएको नाताले अहिलेको यो कोरोना विषम परिस्थितिको कारणले मास्क लगाउनु पर्यो सबैजनाले, बाहिर हिँड्दा सम्पूर्ण आफ्नो इमर्जेन्सी कार्यक्रममा समेत डिस्टेन्स कायम गर्नु पर्यो, प्लस सेनिटाइजर लाउनु पर्यो, हात धुने बानी बसाउनु पर्यो, सम्पूर्ण रूपमा स्वास्थ्यको लागि ध्यान दिनु पर्यो।
हस्, यो इन्द्रेणीले लगाउने भनेर।
हजुरहरूको लागि, त्यसको लागि इन्द्रेणी परिवारको लागि मैले यो सेनिटाइजर र मास्क चाहिँ नि मैले उपलब्ध गराएको छु।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद। आमा नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार, म काठमाडौँ भुरुङखेलबाट।
भुरुङखेल कति टाढा छ?
लाग्छ होला मलाई त 4 घन्टे।
4 घन्टा हिँडेर आउनुभयो? को को आउनुभयो?
कोही पनि होइन, म त बाटा हिँड्दै थिएँ होइन, अनि फलाना ठाउँ कहाँ हो, फलाना ठाउँ कहाँ हो भनेर सोधेरै आयो। दुईवटा छोरी थियो, अलि उमेरै पुगेको थियो, बिहा गरेर उनीहरूले बुढो अर्को छोरा लिएर गयो। अनि बिरामी भएको कति 3-4 महिना भइसक्यो, मेरो यति चल्दैन, घरमा खाना छैन, लाउन छैन, बाप चाहिँ कहाँ गयो कहाँ गयो विवाद मेरो बुढो। नाका फुल बेचेर अस्ति औषध लिएर खाएँ,
नाका फुल बेचेर औषधि ल्याएर खाएँ।
अब के गर्नु त, पातो परिगयो, बुढो छैन,
बुढा छैनन्, अहिले के गर्नुहुन्छ यहाँ?
केही न केही। कहिले भाँडा मोल्न जान्छु, अब पहिले पहिले मागेर खान्थेँ, मागेर खान पाइएन अहिले।
नाम के हो बाबु?
प्रेम नेपाली सर, कैलाली कलङ्कीमा सर।
घर कहाँ हो? कहाँ भयो? बुढीहरू छन्?
बुढीहरू छन् सर, दुईवटा छोरा छ, बुढी छ। चामल त अलिअलि वडाले पनि दिएको छ होइन सर। ग्यास सकियो, सबै भयो होइन। अब यस्तो हात खुट्टा हुँदै बाटोमा माग्न जाऊँ भन्ने सुहाउने कुरो भएन। यही भएर सरसँग अलि रिक्वेस्ट गरौँ, कहीँ हुन्छ कि 10-15 दिनको कटन भनेर। 1500मा ग्यास आउँछ, 500 रुपियाँ खर्च चाहिन्छ, 2000 जति दिए मलाई पुग्छ सर त्यो।
धन्यवाद हो, यस्तो मान्छे चाहियो क्या। दर्शकवृन्द हेर्नुहोस् त, कोही त कति इमान्दार आउँछन्। 1500मा ग्यास आउँछ, 500 तरकारी खान दिनुहोस्, अरू मलाई चाहिँदैन। धन्यवाद छ कृष्ण भाइ। ल लगाउनुहोस्, 3000 दिएँ, तपाईँको इमान्दारिता रहेछ, 3000 दिएँ।
हजुर धन्यवाद सर, हजुरले यति हेल्प गरिदिएकोमा हामीलाई धेरै खुसी छ सर होइन। हामी नाङ्गै भोकै हुनुभन्दा हजुरले एउटा हाम्रो घरमा चुलो झनै जल्ने भयो, यही नै धन्यवाद दिन चाहन्छौँ सर।
नमस्कार भाइ, तपाईँ नाम के हो?
नमस्कार हजुर, मेरो श्याम कुमार भारती, सिन्धुपाल्चोक जिल्ला इन्द्रावती गाउँपालिका वडा नम्बर 2 बस्ने मान्छे हो म सर। अब यो भूकम्पको पुनर्निर्माणको सिलसिलामा म चाहिँ काठमाडौँ आएको थिएँ। लकडाउनमा म फसेको हुनाले म अब सिन्धुपाल्चोक अब हिँडेर भए पनि जानेवाला छु। म अहिले स्कुलको बसमा एउटा ग्यारेज छ, त्यहाँ क्वारेन्टाइन बनाएर बसिरहेको छु।
किन?
कोठा छैन मेरो होइन। म तपाईँको एक हप्तादेखि दालमोट चिउरा खाएर बसिरहेको छु। हस् हजुर, धन्यवाद। इन्द्रेणी कार्यक्रमलाई धेरै धन्यवाद दिन चाहन्छु।
नाम के हो भने?
बेला परियार फुटुङबाट।
कहाँदेखि आएको? घर बाजुरा?
हजुर।
समस्या के हो भन्नुहोस्।
बुढाको अब औषधि गरिरहनु पर्ने पैसा छैन, बुढाको बाप दिइरहनु पर्ने थियो। अनि खाना छैन, अब ग्यास छैन, चामल तेल केही छैन सर। म त दाउरामा आगो बालिरहेको छु।
दाउरामा त राम्रो हो त खाना।
अब दाउरा नि पाइँदैन, अब त्यति टाढा गाउँ जाँदा नि सुविधा पाइएन। अब ज्यामी काम गर्छु म। अहिले त अब काम पनि बन्द भइसक्यो।
कतिजना छ परिवार?
3 बच्चा अनि बुढा म।
गरिबको दुःख पीडा बुझिदिनु भयो, हजुरलाई एकदम धर्म होस्, अझै दिनु परोस् हजुरले, हजुरलाई एकदम राम्रो होस्।
नाम के हो?
जसी दमाई, रक्तकालीबाट।
कहाँदेखि आएको? बाजुरा कहाँ हो?
बाजुरा मेरो गोर्ती गाविस काबडी गाउँ।
गोर्ती यहाँ के गर्नुहुन्छ?
यतै सानोतिनो त्यस्तै मोचा होचाको व्यापार गर्थेँ सर। बन्दले गर्दा खुट्टा अपाङ्ग छु। दाउरामा गएर लडेको रुखबाट सर।
बेला परिवारलाई हामीले 5000 दिउँ र तपाईँलाई पनि 5000 लाउनुहोस्।
यस्तो बन्दको बेला सहयोग गरिदिनु भएको छ, यही हामीले धेरै ठुलो गुण छ।
नाम के हो?
नामचन्द्र राज परिवार, बर्दिया।
यहाँ के गर्नुहुन्छ?
काचुङ कुचुङ त्यो व्यापार गर्थेँ, अब व्यापार गर्न पनि दिँदैनन्, घुम्न पनि दिँदैनन् सर। अनि 5वटा बच्चा छन्, 3टा छोरी एउटा छोरो छ सानो 8 वर्षको, अनि बुढी छ।
राहत त पाएको छ नि?
रात 10 किलो चामल दिए हो सर।
5000 लाउनुहोस्। नमस्कार।
नमस्कार।
नाम के हो?
सुरेश परियार।
घर कहाँ हो?
कालीकोट।
कालीकोटका लागि त हामीले तुलाराज सिमखडा मार्फत धेरैलाई पठाएको छ नि त।
थाहा छैन सर। वडाबाट दुईचोटि पाएको 4-4 किलो चामल। कहानी किन्नुपर्छ त्यही हो सर।
3000। के भन्नुभयो?
धेरै धेरै धन्यवाद इन्द्रेणी कार्यक्रमलाई, सबै गरिबहरूको घरको चुल्हाहरू बालिदिनु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद।
नाम के हो दाइ?
कृष्ण दमाई, कालीकोट जिल्ला बाँसकोट गाउँ।
घर कहाँ हो? अनि यहाँ के गर्नुहुन्छ?
त्यस्तै व्यापार धन्दा हो। अब बुढो अवस्था भयो, के गर्ने अब, त्यो काचा कुच्चा केही गरेर खाउँ कि भन्ने व्यवस्था लाग्यो त्यस्तै।
छोराछोरी कति छन्?
मेरो 5वटा, 3टा यहीँ छन्, 2टा छोरी पहिलो गयो।
कहाँ छन्? श्रीमती नै?
श्रीमती छ, खाँदैन, जाँड रक्सी त खाँदै खाँदैन।
जाँड रक्सी खानुहुन्छ कि?
ग्यास भर्नु पऱ्यो, सामान किन्नु पऱ्यो, त्यति, अरू त केही गाह्रो छैन।
ग्यास पनि आउँछ, चामल पनि आउँछ।
दिनुभयो, हामीलाई खुसी लाग्यो, किनभने हामी गरिबलाई पनि हेर्नु पऱ्यो, सबै खुसी लाग्यो मलाई।
रक्सी खाएको थाहा पाएँ भने नि
रक्सी त म कहिले खाँदैन,
ल्याउनुहोस् उसमा 1000 थप्थेँ रक्सी नखाने भए।
हस् नखाने।
रक्सी खाएको देखेँ भने मैले ठिक पार्छु है।
हस् सर, धन्यवाद। हजुरले भन्नुभयो एउटा हाम्रै लागि हो, पैसो पानी पनि हेर्नुभयो, हामी गरिब जनतालाई सबैले हेर्नुभयो, खुसी लाग्यो, धन्यवाद।
छोरी छोरी चारवटा छ सर। म ज्यामी काम गरेर खुवाउँछु बच्चालाई। 5-6 दिन भयो मेरो छोरीले चिउरा खाएर बसेको।
घर कहाँ अरे बहिनी?
मेरो बाजुरा जगन्नाथ हो।
राहत दिएनन् कसैले?
टोखामा 10 किलो चामल मिल्यो मलाई, त्यो 10 किलो चामल खायौँ, अन्त फेरि केही पनि मिलेन। आफ्नो मान्छे होइन कोही पनि छैन त। बुढाले पत्थरी अपरेसन गर्ने भने ल्याएको, यहाँ ल्याउँदा छोरी जन्मिँदा छोरी छोरी पायो भनेर बम्बई गइसक्यो बुढा अर्को बुढी लिएर। अनि घर जानलाई 20-25 हजार भाडा लाग्छ सर मलाई। भाडा नपाएर म यतै बसिरह।
घर छ कि नै?
घर छ, घर छ, बाढीहाडी छैन, घर छ एउटा जेठाजु बस्नुभयो।
बारी पनि छ?
अब उनीहरूले तेरो बुढाले छोडेर गयो, हामीले कहाँबाट भाडा हालेर तँलाई ल्याउने भन्छन्। म घर त मागेर नि खान सक्थेँ होला।
हेर्नुहोस् त, यस्तो आवाज सुनेपछि तपाईँले दिएको पैसा दिँदा पनि कति खुसी लाग्यो होला। तपाईँले यो दिदीलाई कहिले भेट्नु विदेशबाट? ल्याउनुहोस् 10,000 दिएँ तपाईँलाई।
हजुरलाई धन्यवाद छ, मेरो छोरीहरूलाई मलाई बचाउनु भयो, धेरै धेरै धन्यवाद भन्छु म।
नाम के हो?
मिना परियार, जुम्ला सिजा।
घर कहाँ हो? को को हुनुहुन्छ?
यहाँ 5 जना छौँ। थाइरोइड पनि छ, अल्सर पनि छ, पाटेघरमा घाउ पनि छ, दुईवटा आँखा अपरेसन गरेँ, फेरि मासु पलाइरहेछ। मलाई एकदम गाह्रो छ, के गर्ने, कोठाभार पनि तिरेको छैन, ग्यास पनि छैन। अब त्यति मलाई एकदम दुःख छ, सानो सानो बच्चा छन्।
लाउनु
चामल ल्याउँला, ग्यास ल्याउँला, औषधि गरौँला।
मेरो घर मुगु हो। म एकल महिला हो। म मुटुको रोगी पनि हो। म कानको अपाङ्ग पनि हो। आँखा मेरा यो दुईटा आँखा मैले अपरेसन गरेर यहाँ मासु पलाइरह। मेरो सब चिज गरेर म एकदम पीडित मान्छे हो। म जनआन्दोलन घाइते पनि हो। म दण्ड पीडित पनि हो। कागजपत्र हेर्ने भए पुरा सर एक बेरी हेर्नुहोस्। साना बालबच्चा छन्। हामी समस्या परेको मान्छेलाई यतिखेर तपाईँले हेर्नुभयो भने तपाईँलाई धन्यवाद हुन्छ।
5000 लाउनुहोस् आमा, खुसी हुनुहोस्।
तपाईँलाई राम्रै होस्। ग्यास स्यास चामल सामल गरेर खानाको बाटो हजुरले गरिहाल्नु भयो। बिरामी छौँ, पछिको लागि हेर्नु होला सर।
बहिनी घर कहाँ हो?
शान्तिपुर घर होइन, तुलसीपुरदेखि भित्र हो।
के गर्नुहुन्छ?
बिहा कारखानामा काम गर्छु।
तपाईँ नाम के अरे?
सुनिता कार्की।
के को छ खास समस्या?
बुढी सासू हुनुहुन्छ, बिरामी हुनुहुन्छ, उहाँको लागि पनि आएको। अब त्यो काम गर्न भएन, अब बिरामीहरू अस्ति भयो, सबै पैसा सिद्धियो, त्यही भएर
4000 दिएँ।
हजुरलाई धेरै धन्यवाद छ।
नमस्कार बहिनी, घर कहाँ हो?
नमस्कार। मेरो दाङ। मेरो बुढो पनि बिरामी छ, अपरेसन गर्नु पर्ने छ। अनि बच्चा पनि सानो सानो 3टा छ। अनि घरबेटी पनि हिजो आएर कराइराखेको थियो। ग्यास पनि आधी ग्यास जोडिया हो, सिद्धिसक्यो। मलाई गाह्रै भएर आएको।
दर्शकवृन्द, यो कोरोना महामारी झन् विकराल हुँदै गएको छ। हामी निरन्तर कोरोना विशेषमा लाग्यौँ। अहिले यति धेरै मानिसको अपेक्षा छ, सबैको आँसु पुछ्ने चौतारी इन्द्रेणी हो भन्ने बुझाइ छ, तर असाध्यै गाह्रो छ। हेर्नुहोस् त, यस्ता बिरामी आउँछन् अनि हामी कसरी खटाइसक्छौँ।
एकदमै गाह्रो भएर मेडिकल हस्पिटलमा हप्तामा 3 चोटि डायलिसिस गर्नुपर्छ। अनि हप्तामा 3 चोटि डायलिसिस गर्नु पर्दाखेरि औषधि किन्ने खर्च पनि छैन, अनि खाने खर्च पनि छैन। अनि पहिला पहिला अलिअलि उठाएको पैसा यस्तो त पनि भाइहरूले लगेर भागेर बेपत्तै भयो। पानी खुवाउने मान्छे पनि हुँदैन, अनि एकदम गाह्रो हुन्छ सुत्दाखेरि। अनि यसरी तेर्सो गरेर सुत्दाखेरि यो पेटबाट पानी राम्ररी तान्दैन, डायलिसिस गर्दाखेरि गाह्रो हुन्छ। भिजिटर नल्याइकन तिम्रो डायलिसिस हुँदैन जाऊ भन्छ। मलाई चाहिँ एकदम गाह्रो हुन्छ, यो हात खुट्टा गलेर उठ्नै नसकेको हुन्छ। त्यो पनि मान्छेले बल्ल बल्ल त्यही दुःख देखेर त्यहाँको छिमेकीहरूले लगिदिन्छ त्यहाँसम्म। अनि बेलुका चाहिँ अलिकति त्यो पानी थोरै तानिसकेपछि अलिकति तगडो हिँड्ने सके जस्तो गरेर त 10 मिनटको बाटोमा 2 घन्टा जस्तो बल्ल।
कोसँग बस्नु भएको छ यहाँ?
म एक्लै हो त।
कति पैसा लैदिए भाइहरूले?
भाइहरूले पहिला अब अलिअलि गरेर त्यही एकचोटि 15,000, एकचोटि 5,000, एकचोटि 20,000 गरेर त्यस्तो त्यस्तो गरेर गाडी किन्छु, गाडीमा हाल्छु। म त त्यस्तो मान्छेको पैसा खाँदैन भनेर लग्यो।
तपाईँलाई रु 18,000 तपाईँको धेरै ठगेछन् होइन, त्यो भुँडी त्यस्तो छ। तपाईँको कुरा सुने मैले यहाँ 18,000 राखिदिन्छु होइन, यो लैजानुहोस् है, ल समात्नुहोस्।
मैले आमा चाहिँ बित्नुभयो, अनि मेरो परिवारले कसैले पनि मलाई वास्ता गरेन।
भाइ के
भाइलाई समस्या त्यस्तो देखेको हुनाले सरले चाहिँ दिन दुखियाहरूलाई चाहिँ सहयोग गर्नुहुन्छ भनेको सुनेको हुनाले चाहिँ यहाँसम्म चाहिँ ल्याइदिने सहयोग चाहिँ मैले गरेँ। हजुरलाई धेरै धेरै धन्यवाद हजुर।
मेरो नाम छानी दर्जे तामाङ हो।
तपाईँ हात देखाउनुहोस् त, यस्तो छ।
अपाङ्ग हो, अलिकति खुट्टाले काहीँ ठेस लाग्यो भने उठाउनु कोही हुँदैन, ठेस लाग्यो भने उठ्नु सक्दिनँ।
कसरी थाहा पाएर यहाँ आउनुभयो?
मैले तपाईँको इन्द्रेणी च्यानलहरू धेरै हेर्थेँ कि मैले।
कति घन्टा लाग्यो यहाँ आउन?
लगभग लगभग 4 घन्टा लाग्यो। कहिले त म त आफै गएर मरौँ कि जस्तो भन्ने मर्ने महसुस भएको थियो। बिहान खाने बेलुका नखाने गरेको थिएँ।
मैले 5,000 दिन्छु होइन, अनि कहीँ नजानुहोस्, घर बसेर खानुहोस्, आमालाई नि खुवाउनुहोस् है।
हजुर हुन्छ, ल सरलाई धेरै धेरै धन्यवाद।
ल ल। दर्शकवृन्द, यतिखेर हामी ठाडो भरेराङमा आएका छौँ स्वयम्भूमा। प्रतिभा चापागाईले बोलाउनु भएको, उहाँ गायिका हुनुहुन्छ र उहाँको घर पनि यही हो। र अमेरिकाको नेब्रास्का ओमाहा बस्ने नेपालीहरूबाट सहयोग रकम निम्न छ। सुवर्ण खनाल $50, सरस्वती पौडेल $50, सावित्री पोखरेल $50, राधा नेउपाने $50, पुष्पा अधिकारी $50, अमर थापा $30, मन्जु पाठक $50, विष्णु सापकोटा $21, किरण सिंह $40, गङ्गा घिमिरे $20, सुधा पौडेल $15, विमला कार्की $51, शर्मिला कुँवर $40। जम्मा रकम 61,115 रुपियाँ उहाँहरूले पठाउनु भएको छ। उहाँलाई धेरै धन्यवाद।
सरकारले सबै जनतालाई घर बस भनिरहेको छ। कृष्ण दाईले जनताकै सेवा गर्छु भनेर, एउटा अप्ठ्यारोमा परेका नेपालीहरूलाई सहयोग गर्छु भनेर होइन, आफूले ओठ तालु सुकाएर खाइ नखाइ अहिले मैले एक कप चिया खाऊँ न दाई भन्दा पनि टाइम छैन भन्नुभयो। कति विडम्बना छ। कृष्ण दाई जस्तै 10 जना मात्रै नेपाली प्लिज यो हाम्रो देशमा भइदिएको भए अहिले यति साह्रो यो दुःख कडा कष्ट भोग्नै पर्ने थिएन। जनताले 2 दिन काम पाएन भने उनीहरूको चुलो बल्न रोकिन्छ। एकदम चित्त दुखेर आउँछ के सुन्दाखेरि पनि भन्दाखेरि नि। मेरो मम्मीको चाहिँ 26 गते पुण्यतिथि थियो, त्यसमै सङ्कल्प गरेर राखेको हो मेरो तर्फबाट 5000।
के भएको?
मृगौला निकाल्नु परेको पत्थरी भएर फालेको।
फालेको हो? बुवा आमा खै?
बुवा आमा बित्नु भइसक्यो।
अनि कोसँग बस्छ?
हजुर बाउ छ हजुर आमासँग। हजुर आमा प्यारालाइस भएको हुनुहुन्छ।
नाम के हो?
सफल लामा, दोलखा पयाँ भेटफु।
घर कहाँ हो? दर्शकवृन्द, यहीँ पैसा हामीले बुझ्यौँ, यहीँ बिरामी भेटिनु भयो, टुरो हुनुहुँदो रहेछ। तपाईँले गर्नुहुन्छ महिना महिनामा औषधिको खर्च?
यस 2 महिनाको मैले आफ्नै तिरेँ, अनि तेस्रो महिनादेखि कुनै एउटा व्यक्ति मार्फत लगेर उसले औषध ल्याउँछ, बिल लड्दैछ पैसा दिनुहुन्छ होइन।
दर्शक, सफल लामा भाइलाई हामीले 10,000 दियौँ।
राममाया तामाङ।
के गर्नुहुन्छ?
ज्यामी काम गर्थेँ, अब बन्द भयो अहिले।
एक बोरा चामल किन्नुहोस् है।
हेमनारायण चौधरी, घर मोरङ हो।
घर कहाँ हो? अनि यहाँ के गर्नुहुन्छ?
यहाँ ज्यामी काम गर्छु।
के को समस्या पर्यो?
समस्या त के भन्नु, 50 दिन भइसक्यो अहिलेसम्म काम गरेको पैसा अब सकिसक्यो खाएर।
ल
म एक्लै बसेको छु, छोराछोरी छैन, एउटा जेठो छोरो ऊ माथि बसेको छ, त्यति हो, कोही पनि छैन।
छोराछोरी खै? छोरा कहाँ बस्नुहुन्छ नि?
होइन, म मरिजानु, ऊ त्यहीँ एक्लै बसेको छु, गएर हेर्नुहोस् अहिले।
2000 दिएँ मैले।
यसैले चामल किन्ने खाने होइन।
गोपाल महर्जन। के भयो?
डिप्रेसन भएको।
काम गरेर खानु पनि।
के काम गर्नुहुन्छ?
म पार्टी प्यालेसमा जान्छु, अहिले बन्द छ। उहाँ चाहिँ कागती बेच्नुहुन्थ्यो।
लउनुहोस् 3000 दिएँ। तपाईँ घर कुन हो?
त्यहाँभित्र।
ए ल हेर्नुहुन्छ इन्द्राणी है, रु 1000 दिनुभयो गङ्गादेवी श्रेष्ठ, गाडीमा तेल हाल्नु होला भनेर धेरै धन्यवाद छ। के हो नाम?
सङ्गीता रेग्मी।
यति भयो नि, अब धेरै हुने त होइन, मैले यति सहयोग गरेर त्यही भयो
हो क्या।
तन्देवी शेरचन होइन, म चमती बस्छु। अञ्चली छोरी 5000, म 5000।
धन्यवाद छ।
आशीर्वाद तपाईँहरूलाई, हामीलाई पनि आशीर्वाद दिनु, सबै राम्रो होस्।
100 वर्षभन्दा बढी बाँच्नु होला।
म त तपाईँहरूलाई दिनु मन लागेर।
टिभी हेर्नुहुन्छ इन्द्राणी?
एकदम हेर्नुहुन्छ। मेरो केन्द्र कुमारी गौचन फुपू हुनुहुन्छ, उहाँले पहिल्यैदेखि भन्नुभएको थियो मेरो नाममा 10,000 दिनु भनेर। पोखराको एकजना बाबु त्यो एक्सिडेन्ट भएको हुनुहुन्छ नि, उहाँलाई 3,000 दिनुहोस् रे होइन, अनि 7,000 गरिबहरूलाई दिनुहोस्।
पोखरा 8 रत्नचोकबाट केन्द्र कुमारी गौचनले 10,000 रुपियाँ पठाउनु भएछ। उहाँले 3,000 विक्रम सुनुवारलाई, 7,000 अरू पीडितलाई। धेरै धन्यवाद छ। यो केन्द्र कुमारी ल
30,000 हुन्छ होइन टोटल। 5,000 तपाईँहरूले तेल खर्च गर्नुहोस्।
धेरै धन्यवाद छ दिदी। हेर्नुहुन्छ इन्द्राणी है?
एकदमै एकदमै एकदमै
धेरै धन्यवाद बोलाउनु भयो है।
मेरो त सर होइन, भूकम्पमा विदेशमा बुढा बित्नु भएको, दुईवटा छोरी छ। अनि अब आफन्तले कसैले सहयोग गर्दैन। हजुरको त मैले नम्बर त अस्तिदेखि खोजिरहेको थिएँ, गरे पनि थिएँ, लागेन, उठेन।
बस्ने हो नि?
हजुर, मलाई कतिले भने पीडितलाई यस्तो एकल महिलालाई दिन्छ अरे भने, मेरो त भूकम्प पनि रात पनि आएको छैन सर। हेर्नु मेरो आफन्त सहयोग
साँच्चै पीडा हो भने?
पीडा हो नि, पीडा नभइकन आइँदैन सर।
मैले तपाईँहरूको दुःख सुने, लिने दिने हो होइन। ल तपाईँ 10,000मा सबैको घर आँकेको समस्या छ किनेर टक्क कोहीले खान नपाएर नमरोस् है।
हस् सर, नमस्ते। हजुरलाई धेरै हामीलाई खाना नपाउँदा तपाईँले बचाइदिनु भयो, तपाईँलाई धन्यवाद। यस्तो यस्तो सहयोग तपाईँलाई सबैले मिलोस्।
साउदीमा बित्नु भयो?
हजुर, साउदीमा बित्नु भएको।
ल 1100 छोरी राम्रो पढ है।
हस्, ल नमस्ते गर।
ल धन्यवाद। दर्शकवृन्द, यति धेरै अप्ठ्यारोमा परेका हुनुहुन्छ, कृष्ण कणेल वनस्थलीमा आउँछ भनेर हेर्नुहोस् त बिहानबाट बस्यौँ भन्नुहुन्छ, पक्का हो नि?
कसमै हो सर, किन ढाँट्नु यत्रो यो छोरी कसम खाएर भन्छ। हामी 3 बजेदेखि
कसले भन्यो त, हामी त एक्कासी आएको
आज हामी तपाईँलाई यो गाडी अहिले पनि हामीले यताबाट जाने भन्ने बित्तिकै उहाँ कृष्ण कणेल आउनुभयो भन्ने बित्तिकै हामी त्यहाँ बसिरहेको थियौँ, उठेर यता आउनुभएको।
यी आमा दिदीबहिनीहरूलाई, दाजुभाइलाई मैले व्यक्तिगत भेटेर सबैको समस्या समाधान गरेर म सक्दिनँ। त्यसकारण राज्यले हाम्रा कार्यक्रम सुनेर नीति बनाउनुपर्छ। यदि तपाईँलाई आउँदैन भने मलाई भन्नुहोस्, नेपालमा कोही पनि गरिब नहुने नीति छ। किनभने यस्तो काम गर्ने मान्छेसँग एक वर्ष काम गर्दा 6 महिनालाई खाना स्टक हुन सक्ने आइडिया मसँग छ। अघि पछि जाँड खाने, रक्सी खाने, माछा मासु खाने, बढी फजुल मास्ने, त्यस्तालाई पनि सख्त कारवाही गर्नुपर्छ यदि आफूले दिन सक्यो भने। त्यसकारण राज्यले हेर्नुपर्छ। हामीले त यो अप्ठ्यारो परिस्थितिमा दाताले दिएको दिएको, हामी ठुलो होइन, दाता नै ठुलो हो। विदेशी दाताले दिएको राज्यले सही सदुपयोग गरेका भए यो देशै धनी हुन्थ्यो। अमेरिकामा प्रत्येकलाई $1200 दिएको छ अरे, घरमा काम नगर खा भनेर। हाम्रो देशमा त्यो हुन्थेन त, भ्रष्टाचार गरेर चमचम खाएपछि सिद्धियो, कहाँ कहाँ गयो। जनताले फेरि रौसी खाएर सिद्ध्याइदिए, नेताले भ्रष्टाचार गरे। दर्शकवृन्द नमस्कार, हामी यतिखेर वनस्थलीमा आएका छौँ। जनजागृति स्कुलमा रिता तण्डुकार दिदी बस्नुहुँदो रहेछ। आफ्नै पसल हो?
हजुर, यसो सानोतिनो व्यवसाय गरेर बसिरहेको छु। हामी छोरी ज्वाइँ सबै मिलेर एउटा सानो अब यस्तो अब हजुरले दिन दुखीहरूलाई होइन यताउता गरिरहनु भएको देखेर अनि छोरीले चाहिँ हुन्छ मम्मी त्यसो भए तपाईँलाई त्यस्तो इच्छा लाग्छ भने हामी सबैको तर्फबाट होइन हजुरलाई बोलाएर चाहिँ थोरै सहयोग गरौँ भनेर 5,000 चाहिँ अब हजुरको लागि राख्नु भए पनि यो 20,000 यसो गरिदिनु होला होइन।
बुढा प्यारालाइज बिरामी, कमाउने को छ?
कमाउने कोही पनि छैन।
हजुर,
कमाउने कोही छैन, हामी बुढाबुढी बस्ने हो।
अनि छोराछोरी खै?
छोराहरू उनीहरू आफू चाहिँ गइसक्यो।
बुढाबुढी मात्रै एक्लै हो? दुःख छ?
दुःख छ।
अहिले के को छ समस्या?
अहिले अब यस्तो ऊ छ, खानापिना अलिक कम छ, अब उसको उसले पुग्दैन मलाई।
हेर्नुहोस् त दर्शकवृन्द, घरबेटी भए पनि यो सानो छाप्रो छ, अनि घरमा बिरामी छन्, त्यसकारण मैले घरबेटीलाई पनि उत्तिकै महत्त्व दिन्छु। मलाई उहाँले नि तपाईँको छिमेकीले 25,000 दिनु बोलाउनु भएको थियो, 5,000 तपाईँलाई लाउनुहोस् ल, धन्यवाद।
धन्यवाद दिन्छु सबैलाई, यस्तो गरी दुःख पाएको मान्छेलाई हेरेकोमा।
दर्शकवृन्द, डिडिसीमा कार्यरत पहिला काभ्रे घर, अहिले जरङ्खु काठमाडौँमा घर भएकी सीता शाही बालाजु औद्योगिक क्षेत्रबाट फोन गर्नुभएको थियो। कृष्ण दाई आउनुहोला, म 11,000 दिन्छु, अरू अरूले पनि दिने भन्नुभएको छ भन्नुभएको थियो।
यो गरिब दुखीको लागि 1000 रुपियाँ चाहिँ हजुरहरूलाई यसो तेल खर्च है त।
हजुर, रु 12,000 दिनुभयो, 1,000 गाडीमा तेल हाल्नुहोस् भनेर धेरै धेरै धन्यवाद है दिदी।
हजुरलाई पनि धन्यवाद है।
दिनुभयो, खुसी छ हाम्रो मन। डिडिसीमा भइहालोस् प्रमोसन है दिदी।
हस्, धन्यवाद।
हस्, धन्यवाद छ। नमस्कार, कहाँ आउनुभयो?
हजुर, म त यहीँ बोराटारबाट होइन, यहाँ काम थियो, यहाँ सामान पुऱ्याउन आएको थिएँ। अनि आएको बेला ठ्याक्कै उहाँले भन्नुभयो क्या हजुर रहेछ भनेर। अनि यहाँ मसँग जति छ त्यति नै 2100 जति छ है।
2100 छ।
हजुर हजुर, मन्दिरा बमजन।
नाम के हो?
दाइ धन्यवाद दाइ।
2100 दिनुभयो, धन्यवाद छ।
हजुर दाइ, हस् दाइ।
अपरेसन गरेर वीर हस्पिटलमा 7 वर्ष अगाडि राम्रोसँग भएन, यहाँ तिघ्राको मासु काटेर यहाँ हाल्यो। अनि 25,000 लाग्यो एक महिना बस्दा। औषधि खर्च भएसम्म त है धर्म पनि हुन्थ्यो।
हात पनि अप्ठ्यारो रहेछ।
तपाईँले कतिलाई दिनुभएको रहेछ?
ल 5,000 दिएँ, कस्तो लाग्यो?
खुसी लाग्यो। अब यसले भयो नि दबाई मलमपट्टि गर्छु।
नमस्ते, कहाँबाट आउनुभयो यहाँ?
नमस्ते। बसाइ त यहीँ हो, माछा पोखरी।
कहाँ? बुढाबुढी हो?
होइन, साथी साथी।
को त? एकै ठाउँ बस्ने हो?
हजुर।
आज पैसा माग्न आउनुभयो?
अँ
यति हो दिनभरिको?
होइन, अलि छ 200 जति।
200 जति भयो?
हजुर।
यो कोरोना लाग्छ यहाँ बस्न मिल्दैन भन्ने थाहा छैन?
थाहा त छ।
घर कहाँ हो?
बुटोल।
बुटोल। कति छन् छोराछोरी?
दुईवटा।
कहाँ छन्?
उतै छन्।
यहाँ को को हो त?
यहाँ म मात्रै छु।
अनि घर कसैले राहत दिएन?
रात कोही कोहीले 4-5 केजी त्यस्तै।
अनि पुगी अब आउनुहुन्छ त यो लकडाउनमा पनि?
अब के गर्नु सर, भाडा तिर्नुपर्छ।
भाडा कति छ?
4 महिनाको तिर्नु छ।
कति हो महिनाको?
6000। यस्तै कार्यक्रम नभएर अलि गाह्रो भएको थियो।
म 5,000 दिन्छु, दुईजनाले झ्याप्प खानु, घर जानु है त।
हुन्छ हजुर।
कृष्ण कणेल इन्द्रेणी भन्ने सुनेको छ?
ए हजुर, सुनेको थियो।
सुनेको छ? कसले भन्थ्यो?
हो, साथीहरूले भन्थे, मैले पनि फोन गरेको थिएँ धेरैचोटि।
के भयो त फोन गरेर?
हुन्छ हुन्छ भन्नुहुन्थ्यो। हजुर नै हो।
त्यही त हो त, भेट भयो।
ए
अब यहाँ बस्नुहोस् है, मैले 5,000 दिएँ नि, यत्रो 5,000 भएपछि त पुग्छ महिनालाई खान, होइन?
हस्, हुन्छ हुन्छ हजुर, पुग्छ। हो ल, हुन्छ हजुर,
अब यहाँ नबस्नु, हिँडिहाल्नु, यहाँ कोरोना लाग्छ, कुरो बुझेन? यी लाउनु 5,000। ल हो,
हस्, धन्यवाद। हुन्छ, नमस्ते।
ल घर जानु, पुर्याइदिनु त। ल जानु, त्यो समात्नु पैसा। ल मजाले जानु घर।
पहिले यस्तै गीत गाएर बस्थ्यो, गेस्ट हाउसमा बस्छ, 5000 भाडा तिर्छ, उसलाई पनि धेरै दुःख छ क्या।
धेरै दुःख छ।
हजुर,
तपाईँ नाम के हो?
जयप्रकाश शाह।
खास गरी हामी चाहिँ आज बुवाको चाहिँ विवाहको 50 वर्ष पुगेको उपलक्ष्यमा मानव सेवा आश्रममा आज बेलुकाको खाना खुवाउने गरी त्यहाँ जाँदै थियौँ। दाइसँग धेरै लामो समय इन्द्रेणी हेरिरहेको, ठ्याक्कै यहाँ दाइलाई देखेपछि बुवालाई अनि मैले नै यो चाहिँ सहयोग गर्नुपर्छ भनेर रोकाएको हो क्या खासमा। ल त एकदम
सुन्नुहोस्, फेरि 2,000 आयो भाइ, 5,000 मैले दिएँ, उता 2,000 दाइले दिनुभयो, लाउनु।
हस्, धन्यवाद।
अब म 2,000 थपिदिन्छु, ल 4,000 बनाएर अर्कोलाई दिने है त, त्यो साथीलाई दिने, अनि मलाई फोन गराउने।
त्यो साथीलाई हुन्छ। हस् हस्, ल ल ल, होइन त्यस्तो गर्दैनौँ सर।
साथी पनि खान नमरोस्, आफू पनि नमरियोस्। फेरि साथीलाई नदिएर आफूलाई नराख्नु नि। यो 4,000 ल र त्यो साथीलाई दिनु, साथी के दाइले दिएर पठाउनु भयो भन्नु है त।
हजुर, हस् हस्, हुन्छ, खुसी।
खुसी भयो? ल त्यो नानी नि खुसी भयो। दर्शकवृन्द, यतिखेर हामी गङ्गापुर बानियाटार जाल्पा चोकमा आएका छौँ। यो घर सन्तबहादुर गुरुङ र चन्द्रकला गुरुङको हो। यतिखेर युकेको अल्ट्रासोट र म्याटिनबाट उहाँका आफन्तजनले पठाएको पैसा र उहाँहरूले पठाएको पैसा 2,40,000 रुपियाँ लिन आउनुहोस् भनेर भन्नुभएको थियो। दाइ नमस्कार।
नमस्ते। लाइभ हेर्न नपाए पनि युट्युबबाट हेरिराखेको हुन्छु मैले।
म त फ्यान नै भइहालेँ। पहिला पनि म वहीँ इन्द्रेणी प्रोग्राम नै गएर आएको, म वहीँ गएर सहयोग गरेर आएको थोरै। त्यतिखेर पनि मेरो दाइ दिदीहरू र अनि बच्चाहरूले अलिकति सहयोग पठाउनु भएको थियो। म त्यो नै बोकेर जानुभएको थिएँ। मैले घरिघरि मेरो हातले यसरी दिन पाउँदा म धेरै बाँकी मानि ठानेको छु। आफूले दिन नसके पनि मेरो आफ्नो आफन्तले, मेरो दिदी दाइ छोराछोरी आमा बाबा दिदी भिनाजु सबैजनाले यसरी सम्झेर पठाएर ल तिमीले गर है, हामीले यहाँबाट यसो गरे पनि तिमीले त्यहाँबाट गरिदेऊ है भनेर पठाएर मैले यसरी दिन पाउँदाखेरि ज्यादै बाँकी माने ठानेको छु सर।
कृष्ण कणेल र इन्द्रेणी टिमले गर्दै आएको मानव सेवाको उच्च कदर गर्दै तपाईँहरूले गर्दै आएको मानव सेवामा हातेमालो गर्न आफै उपस्थित हुन नसके पनि हामीहरू यहाँहरू मार्फत मानव सेवामा सहभागी हुने जमर्को गरेका छौँ। यस विषम परिस्थितिमा समस्याग्रस्त व्यक्तिहरू र औषधि उपचार गर्न असमर्थ बिरामीहरूको लागि यहाँ मार्फत।
निम्न बमोजिम रकम पठाएका छौँ। सदा झैँ यहाँहरूबाट उचित समयमा उचित व्यक्तिहरूलाई रकम हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछौँ। र लमजुङ कुन्छा एक भलुवा घर भई हाल म्याडसन युकेमा बस्ने आमा विनिमाया गुरुङ र जेठा छोरा मिलन गुरुङबाट 60,000। तनहुँ भानु नगरपालिका 11 कुन्छा सिमल चौर घर भई हाल अल्ट्रासट युके बस्ने माइला ज्वाइँ एबी ग्रुप आशबहादुर गुरुङ र जौमाया गुरुङबाट 60,000। पर्वत बादशाह घर भई हाल म्याडसन युके बस्ने साइला ज्वाइँ विकल गुरुङ र माया गुरुङबाट रु 1 लाख। लमजुङ कुन्छा एक भुलुवा घर भई हाल मिडसन युके बस्ने कान्छा छोरा अमिर गुरुङबाट 10,000। लमजुङ कुन्छा एक भलुवा घर भई हाल मिडसन युके बस्ने नाति शिव गुरुङबाट 10,000, जम्मा 2,40,000। सुर्खेतको चौकुने घर भएका दृष्टिविहीन शेरबहादुर विक, महेश्वरी विक र बच्चा महेश विक हामीले नै देखाएका थियौँ, त्यो मुद्दाको लागि 15,000। सिन्धुपाल्चोक घर भई हाल भक्तपुर अस्पतालमा किडनी बिरामी अस्मिता घरती भुजेललाई 15,000। सिन्धुली दुधौली गाउँपालिका 1 श्रीपुर घर हुने क्यान्सर बिरामी 9 वर्षको बच्चा सन्देश तामाङ, आमाको नाम विष्णु तामाङलाई 15,000। पशुपति गौशालालाई 10,000। बुद्धनगर चोक गणेश मन्दिरमा बस्ने 2 महिनाको बच्चा भएको सीता भण्डारी अछामको हुनुहुन्छ, हामीले मुद्दा उठाएको थियौँ अस्ति सुरुवातमा, त्यो सानो नानीको लागि 20,000 रुपियाँ, इन्द्राणी टिमको खर्च 40,000, बाँकी लकडाउन समस्यामा परेकालाई 1,25,000। तपाईँहरूलाई सलाम। हेर्नुहोस् त कसरी इन्द्राणी हेर्नुहुन्छ धारावाहिक प्रत्येक प्रत्येकलाई। आज सीता भण्डारीलाई यो 20,000 दिँदा 20 लाख सरह हुने थियो त्यो अछामको बहिनी। ल्याक्टोजिन पनि नभएर हामीले दिएका थियौँ सुरुवातमा। बोल्दा बोल्दै हिँड्दा हिँड्दै दुख्यो मेरो गला, यस्तो श्रीमान सन्त पाउने धन्य चन्द्रकला। प्रदीपलाई नै धन्यवाद छ बाबा आमा यस्तो, तपाईँहरूलाई झन् धन्यवाद, छिमेकी झन् त्यस्तो। युके बस्ने अल्ट्रासट र म्याजिसनमा राम्रो उहाँ बसे नि समस्यामा जुट्नुभयो हाम्रो, धन्यवाद छ त्यहाँ बस्नेलाई सलाम ठोकेँ। अहिले झ्याप्प दिनुहोस् यति पैसा लर बाँड्छु मैले।
हस्, धन्यवाद।
तपाईँलाई अर्को मेरो सलाम है, मैले खोजेको यस्तै हो। प्रत्येकका घरका छतमा चट्ट तरकारी हेर्नुहोस् त, त्यहीँ कुखुरा छन्, यहाँ तरकारी। तपाईँ सन्त सरको साँच्चै सन्तै रहेछ भावना।
हजुर।
चन्द्रकला दिदी धन्यवाद।
हजुर, thank you sir.
हेर्नुहोस् त तरकारी चट्ट लगाउनु भएको छ। अब यी सामान्य किन्न अन्त जान परेन नि, हेर्नु यस्ता लकडाउन हुन् कि नेपाल बन्द हुन् कि आफ्ना घरमा पनि झ्यामझ्याम खान पाइयो नि।
पर्दैन सर, मलाई धनियाँ किन्न पर्दैन, लसुन किन्न पर्दैन, सागको सिजनमा साग किन्न पर्दैन, परिवार पनि थोरै छौँ, अलिकति भए नि पुगिहाल्छ। जेम्बु किन्न पर्दैन, जेम्बु धरी रोपेको छु, कुखुरा पालेको छु, मलको लागि पनि भएको छ, मासुको लागि पनि भएको छ र अन्डाको लागि पनि भइरहेछ।
सधैँ आफैले खानुहुन्छ?
उहाँ मेहनती बिहान 4 बजे 5 बजेदेखि उठेदेखि बेलुकासम्म एकछिन हात खाली नराखेर एकदम काम गरिरहने मान्छे।
काम गर्ने मान्छे राम्रो कि अल्छी राम्रो?
काम गर्ने मान्छे राम्रो हुन्छ सर त्यो त।
अब अल्छी नगर्नुहोस् है, तपाईँ घर हेर्नुहोस् त।
अनि मेरो त्यो मेरो नि त्यसले छेक्या हो छ, फेरि त्यहाँ यहाँ कि तल हेर्नु पऱ्यो कि।
मलाई भन्नुहुन्छ क्या सर, उहाँ बा आमाले भन्नुहुन्छ, बुवा कुप्रो हुनुहुन्छ, हिँड्नु सक्नुहुन्न, मलाई हेरिराख्नुहुन्छ, छोरी हात खाली बस्नेको मुख खाली हुन्छ बा, तिम्रो कहिले नि मुख खाली हुन्न है भनिराख्नुहुन्छ के बुवाले।
बुवाले अब छोरा अब पाखुरा चलाऊ, त्यहाँ जस्तै हाम्रो छतमा पनि फलाऊ भन्नु पऱ्यो बुवाले।
हो।
भेरी गुड। नाम के हो?
सोनु थापा मगर।
घर कहाँ?
गोर्खा।
इन्द्राणी हेर्नु भएको?
हजुर, एकदमै हेर्छु मैले। जुन चिज बनोस् चाहेर पाउने निष्ठुरीको याद कहिल्यै नआउने एउटा राम्रो बाटो देखाइदेऊ, कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ, कि त भगवान मलाई नै मारिदेऊ, कि त उनको झल्को मेटाइदेऊ।
किन डराउनु भयो?
फलचिडी अब त्यो स्थिति हुन्छ नि। सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्, हे झऱ्यो जीवन ओइलेर प्याउली झैँ ओइलेर प्याउली झैँ रुँदै हिँड्छु वनको न्याउली झैँ, सुनखानीमा सुन, सुनखानीमा सुन भन्नेले जे भनुन् उनी मेरै हुन्।
धन्यवाद, मिठो स्वर छ। दर्शक बहिनी, एउटा घरभित्र जाँगर चलायो भने हेर्नुहोस् त यत्रो फ्याक्ट्री हुँदो रहेछ। तरकारी पनि आफ्नै घर, कुखुरा पालन पनि आफ्नै घर। एउटा सामान्य घरभित्र यति धेरै एकजनाले काम गराउन सकिन्छ भनेपछिमा नेपालका तमाम नागरिकहरू विदेश जानुको अर्थ के हेर्नुहोस् त। चन्द्रकला दिदी, तपाईँलाई धन्यवाद छ, दुईटा दुईटा यस्तो दिनुभयो, thank you दिदी, धन्यवाद।
धन्यवाद।
नाम के हो?
नाम इच्छा उप्रेती।
घर कहाँ हो?
तनहुँ।
के गर्नुहुन्छ काठमाडौँमा?
त्यो कामहरू बन्द भइरहेछ अनि त्यही भएर।
अनि को को हुनुहुन्छ?
अहिले त कोही पनि छैन यहाँ, म एक्लै हो। काम नभएपछि त्यो खानाहरूको लागि चाहिँ अलिकति गाह्रो भइरहेछ त, त्यही हो। दुःखको बेलामा साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शक यतिखेर हामी सामाखुसी चोकमा आएका छौँ। ज्योति माया रुम्बा दिदीले यहाँ हामीलाई बोलाउनु भएको, उहाँले रु 2000, त्यसै गरी नानुराज दाहाल र मेनुका तामाङजी, उहाँहरू उदयपुर निवासी, अहिले उहाँहरू बोस्टन युएस बस्नुहुँदो रहेछ। नानुराज दाहालले 4000 र मेनुका तामाङले 5000 गरेर जम्मा 9000 पठाउनु भएको छ। उहाँहरूलाई जोरदार तालीसहित मेरो सम्मान छ।
यो 2000 चाहिँ हजुरलाई मेरो तर्फबाट।
बिरामीको लागि
यो चाहिँ नानराज र मेनुकाको।
ल हस्, दुखी पीडितलाई इन्द्रेणी हेर्छ
हजुर। इन्द्रेणी त म त हेरे हेरे हो।
ल्यासो फाफीलाई ऱ्याङ त ज्याबो खानु होला।
ज्या भन्नु होला।
दर्शक वीरेन्द्र ऐश्वर्य मार्ग सामाखुसीमा छौँ। यो घर केबी गुरुङ दाजुको हो र केबी गुरुङ दाजुले मलाई युकेबाट आमा बुवा र आफन्तजनले पैसा पठाउनु भएको छ, लिन आउनुहोला भनेर।
हजुर,
दाइ यहाँलाई स्वागत।
Thank you, धन्यवाद।
आदरणीय इन्द्रेणी कार्यक्रम सञ्चालक कृष्ण कणेलज्यू लगायत सम्पूर्ण परिवारलाई नमस्कार। विशेष कुरा यति बेला तपाईँहरूले गरिरहनु भएको राहत कार्यक्रम सहयोग देखेर हामीलाई साह्रै खुसी लाग्यो र हामीलाई पनि सहयोग गर्न मन लाग्यो। त्यही भएर म आरएसएम तोपबहादुर गुरुङ र मेरो श्रीमती भीममाया गुरुङ लगायत मेरा छोरीहरू भोमकुमारी गुरुङ, दिपा गुरुङ र पूज्येश्वरी गुरुङको तर्फबाट 1,05,000 अक्षर रुपी पठाइदिएको छु। उक्त रकमबाट 5,000 इन्द्रेणी टिमलाई, 5,000 पशुपति गौशाला गाईलाई अनि बाँकी 95,000 यस्तो विषम परिस्थितिमा खाना नपाएका दुखी अपाङ्ग असहायहरूलाई बाँडिदिनुहोला। यो रकम कहाँ वितरण गर्नुपर्छ तपाईँहरूले विचार गरी बाँडिदिनुहोला। धन्यवाद। तोपबहादुर गुरुङ, नेपालको ठेगाना काठमाडौँ गङ्गबुक मित्रनगर वीरेन्द्र ऐश्वर्य मार्ग, हालको ठेगाना मिडस्टन केन्ट युके। तपाईँहरूको पहिला घर कहाँ हो?
तनु दमौली 1 लाख अनि यो 5,000।
हजुर दिदी नमस्कार, नाम के हो?
नमस्कार। नाम मेरो मन्जु तामाङ, घर मेरो सिन्धुपाल्चोकमा।
घर कहाँ हो? यहाँ के गर्नुहुन्छ?
ज्यामी काम गर्छु। छोरा छ अनि छोरी छ।
श्रीमान खै
श्रीमान छैन, उहाँ अर्कै लिएर हिँड्नु भएको छ।
कति भयो?
भइसक्यो 4-5 वर्ष।
छोरालाई भेट्न पनि आउनुहुन्न तपाईँको श्रीमान?
छैन छैन,
बाबु कतिमा पढ्छौ?
8।
बुवाले फोन गर्नुहुन्न?
अँ,
अहिले सबभन्दा के को खाँचो छ दिदी?
सबै कुराको छ, अब के को भन्ने।
यति भए मजाले ज्यामी काम गर्न अहिले नजानुहोस् कतै, मजाले लकडाउनमा खानुहोस् बस्नुहोस्, रोग सल्किन्छ है।
हजुर हस्, हजुर हजुर हस्,
दुखी गरिबलाई रोग सल्किए त अनि कसले हेर्छ त? छोरालाई कसले हेरिदिन्छ होइन?
त्यही त हो।
दिदी 5000 दिएको छ, यसले आनन्द तपाईँलाई खान पुग्छ ल।
हजुर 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 हस्, हजुर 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 हस् त हस्।
हस्, भोलि पर्सि त दिन आइहाल्छ नि सुध्रिने होइन? लकडाउनमा बाहिर नजानुहोस्, मुखमा मास्क लगाउनुहोस्।
नमस्कार बाबु, लक्ष्मी कुमारी शर्मा, घर बागलुङ हो, हाल बानियाटार बस्छु।
घर कहाँ हो? इन्द्राणी खुब हेर्नुहुन्छ,
हेर्छु मैले इन्द्रेणी नहेरी त म मनले मान्दै मान्दैन।
पैसा दिनका लागि हिँडेर आउनु।
दिनका लागि म हिँडेर आएको बाबु। ल धन्यवाद त हजुरलाई धेरै धेरै।
धन्यवाद तपाईँलाई त धेरै धन्यवाद।
नमस्ते कृष्ण कँडेलजी, तपाईँ यो रातिको समयमा पनि यसरी चाहिँ दुखीहरू असहायहरूको लागि चाहिँ आइरहनु भएको छ। अहिले चाहिँ कोभिड-19 को बिमारीहरू दिन प्रतिदिन बढिरहेको अवस्था छ। हामीलाई पनि अलिकति चाहिँ डर त्रास भइरहेको छ र अहिले ग्रिन सिटी हस्पिटलमा आजको मितिसम्म कोभिड-19 को बिमारीहरू चाहिँ आइपुग्नु भएको छैन र ज्वरो आएका बिमारीहरू, टाउको दुखेका बिमारीहरू सबै आउनु भएको छ। भर्ना चाहिँ हामी गरिरहेका छौँ र यहाँ आएका बिमारीहरू कोही पनि फर्किनु भएको चाहिँ छैन। तर नाका चाहिँ अहिले जति स्टिक गर्नुपर्ने हो सरकारले, त्यो स्टिक नगर्ने हो भने हाम्रो नेपालमा पनि मान्छेहरू मर्ने चाहिँ सम्भावना देखिएको छ। यसमा चाहिँ राज्यले चाहिँ अलिकति बुद्धि चाहिँ पुर्याउनै पर्छ। हाम्रो
तपाईँले पहिलोचोटि डराउनु भयो नि यस्तरी।
आज पनि म चाहिँ डराएको चाहिँ छैन। मानिलिनुहोस् एउटा कोभिडको बिमारी ग्रिन सिटीभित्र आइदियो भने हाम्रो हस्पिटल सिल हुन्छ। त्यस पछाडि यहाँका बिमारीहरूलाई कहाँ सिफ्ट गर्ने, कहाँ लाने, समस्या त आयो त। यो समस्या ग्रिन सिटी हस्पिटलको होइन, सिङ्गो राज्यको हो।
हिलारी,
यो खकुरी अहिले हामी कहाँ छौँ?
सबैको साथ सहयोगले गर्दा यति अब माटोको मूर्ति ल्याएर उपचार गर्दै गरेको मेरो छोरी अब अहिले अब यतिको हुँदा खुसी नै छु भन्नु पर्यो। टाइम लाग्छ, अब सन्चो हुन्छ भन्ने चाहिँ गर्नुहुन्छ।
उनी यहाँ आएको 5 महिना भइसक्यो। अब उनको चाहिँ पर्सि 2 गते यो टाउकाको चाहिँ अब हड्डी राख्ने कार्यक्रम हुँदैछ र हड्डी राखिसकेपछि यिनी अहिले अलिकति कुरा बुझ्ने भइसकेकी छन्, कुरा बुझ्छिन्, नमस्ते गर भनेर गर्छिन् होइन, खुट्टा सुट्टा तान भन्दाखेरि पनि तान्छन्, राम्रो भएको छ।
हिलारी नमस्ते गर त मलाई। ए नमस्कार। 80,000 लगाएर पनि उसलाई फिट गरेर टक टक हिँड्ने बनाउने है।
हस्, धन्यवाद।
है
हस्, यसभन्दा पहिला पनि तपाईँ 33,000 चाहिँ सहयोग गरिसक्नु भएको छ होइन?
त्यो 33। ल एकदम धेरै धन्यवाद। यो हिलारी फिट हुन पर्यो। दर्शक बहिनी, एकजना हिलारी बहिनी जो निकै बिरामी हुनुहुन्थ्यो, हिलारीको आमा रुनु भएको थियो, हामीले यहाँ 33,000 उठाइदियौँ, फेरि मैले 80,000 दिएँ र अर्को बहिनी पनि त्यस्तै पीडित हुनुहुँदो रहेछ। नमस्कार बहिनी, तपाईँ कहाँदेखि बिरामी छोरा ल्याउनु भएको?
नमस्ते, लाजिमपाट बस्छु। बाबु चाहिँ दुर्घटना भएको स्वयम्भू हो।
कति भयो यहाँ राखेको?
यहाँ राखेको अब पर्सि 3 गते त 3 पुरा भएर 4 महिना लाग्छ।
कस्तो छ अवस्था अहिले?
पहिलाभन्दा धेरै राम्रो सुधार छ बाबुको। अनि अब पहिला त सास फेर्न केही गर्न नि सक्ने थिएन, अहिले अलिअलि मुखले खान सक्ने भएको छ।
सन्चो हुन्छ भन्नुभयो डाक्टर साहबले?
एकदमै सन्चो हुन्छ भन्नुभएको छ।
अहिले खर्च नपुगेर हैरानी हो।
औषधि लिन गयो पैसा हुँदैन, हरेक कुरा भनौँ न बाबुलाई सुपदेखि लिएर हरेक कुराको समस्या समस्या हुन्छ। अनि यहाँको हस्पिटलको चेयरम्यानलाई फेरि फोन गर्छु, अनि औषधि हुँदैन बाबुलाई हुँदैन, अनि कस्तो तनाव हुन्छ।
किन
अनि
एलबी सरले धेरै साथ दिनुभएन
उहाँ नभइदिएको भए चाहिँ छोराको अनुहार देख्न चाहिँ पाउने थिएन। उहाँ भइदिएको भएर आज यो छोरा चाहिँ यतिको देख्न चाहिँ पाएको छु। हजुरलाई धेरै धेरै धन्यवाद। दुखी गरिबको लागि हजुरले सहयोग गर्नुभएको छ। अरू दुखी पीडामा परेकालाई पनि सहयोग गर्नलाई अझै भगवान्हरूले सबैले साथ दिउन् भन्न चाहन्छु हजुरलाई।
होला। इलाउनुहोस्, ए
धन्यवाद सर। अब इन्द्रेणी परिवारलाई अस्ति पनि सहयोग गर्नुभयो, फेरि पनि सहयोग गर्दा हुन्छ। तपाईँहरूको साथ सहयोगले यतिसम्म मेरो अब साथ सहयोग अब सबै हस्पिटलको साथ यतिसम्म मेरो छोरी अब यत्तिको भयो, मलाई खुसी छ।
छोरी बचाएर लानुहोस् है।
अब।
दर्शक लक्ष्मी उपाध्याय आमाले हामीलाई यहाँ पैसा दिनु बोलाउनु थियो, 5,020 रुपियाँ दिनुभयो। उहाँले पटक पटक दिनुहुन्छ, कति दुःख गर्नुहुन्छ। लक्ष्मी आमालाई म धेरै धन्यवाद दिन्छु। र पूजल ठकुरी 18 वर्षको भाइ दुर्घटनामा परेर गुल्मी झिरवासको भाइ यहाँ हुनुहुन्थ्यो, भित्र हेरेको बैराग लाग्दो थियो, हेर्नुहोस् त उहाँको अवस्था। र हिलारी राईलाई त हामीले पहिल्यैबाट सपोर्ट गर्दै आएका छौँ। अस्ति पनि बिचमा मैले 80,000 यहाँ ल्याएर छोडिदिएको थिएँ एलबी सरसँग, एकदमै आपत पऱ्यो भनेर। र आज पनि अहिले 4,000 दिएको छु, पहिला 33,000 पनि उठाइदिएको थियौँ, यहीँको स्टाफले उठाउनु भएको थियो। जहाँसम्म लाग्छ उहाँको एउटा मात्रै छोरी, त्यही छोरी पनि दुर्घटनामा स्कुटरमा दुर्घटना पर्दा त्यस्तो अवस्था भयो। उहाँको स्वास्थ्य लाभको हामी कामना गर्दछौँ र राति राति कोही ठाउँमा लिँदै कोही ठाउँमा दिँदै हामी निरन्तरता छौँ। आज पनि क्यामेराम्यान दीपक घिमिरे, त्यसै गरी सहयोगी जीवन टन्डन, विवेक ओली, नवीन सिगदेल, नवराज न्युरे, दिलीप खड्का, शिशिर नाथ, प्रतिमा कँडेल र सिङ्गो टिम खटेको छ भने बिदामा घर घर जानुभएका सबै इन्द्रेणीका कलाकारलाई पनि म सम्झन्छु।